सभामुख महोदय, सर्वोच्च अदालतबाट देउवाजीलाई प्रधानमन्त्री पदमा नियुक्ति गर्ने सहित प्रतिनिधि सभाको पुनर्स्थापनाको परमादेश भयो। अहिले समाचार प्रकाशित भयो, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाद्वारा परमादेशको पारिश्रमिक दुईजना मन्त्री भाग माग्यो।
मान्य सदस्य, समय सिद्धिएको छ, विषयमा आउनुहोला।
यसको सर्वोच्च अदालतबाट खण्डन गरियो। हस्, तर प्रधान न्यायाधीशको सिफारिसमा मन्त्री हुने दुईजनाको नाम समेत सार्वजनिक हुँदा यो होइन भन्न गाह्रो भयो। हावा नचली पात हल्लिन्न। शक्ति पृथकीकरणको सिद्धान्त विपरीत प्रधान न्यायाधीशबाट भएको यो गतिविधि विरुद्ध जनताको सर्वोच्च संस्था संसदमा महाभियोग प्रस्ताव किन नआएको? संसद जिउँदो देखाउनु जरुरी छ सभामुख महोदय।
प्रधान न्यायाधीशले सरकारमा भाग मागेको भन्ने कुरा पनि उल्लेख गर्नुभएको छ। म उहाँलाई यो सम्मानित सदन मार्फत आग्रह गर्न चाहन्छु, यसमा कुनै सत्यता छैन र यस किसिमको भ्रममा नपर्नका निमित्त म मान्यजीलाई आग्रह गर्दै मेरो भनाइ उहाँलाई फेरि धन्यवाद दिँदै अन्त गर्न चाहन्छु। धन्यवाद।
TV Sunday, the power of truth.